घन्टीमा।
भोट केमा?
घन्टीमा।
स्वतन्त्र पार्टी
जिन्दाबाद, जिन्दाबाद।
ल साथीहरू, त्यहाँ चाहिँ एउटा बुढा बार छन् होइन, म बुढाबालाई भन्छु है। ओ बुढा बा, भोट केमा नि? भोट घन्टीमा। घन्टीमा। ल, ल, घन्टीमा हाल्नुपर्छ भोट। अहिले जेनजी आन्दोलनपछि होइन, युवाहरू अर्थात् कि जेनजीहरू सबै त्यस्ता एमाले, के अरे, काङ्ग्रेस, माओवादी हट्यो। अब रवि दाईले र बालेन दाईले अनि हाम्रो यो बाउलुङ धम्जाबाट उठ्नु भएको छ। आदरणीय युवा कलाकार प्रकाश सापकोटालाई पनि हामीले सपोर्ट गर्नुपर्छ। फागुन 6 गते चाहिँ यहाँ पैँपटकको गाविसको त्यो पैँपटकको ग्राउन्डमा हाम्रै राष्ट्रिय कलाकार गायक प्रकाश सापकोटा आउँदै हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागतले स्वागत गर्नुपर्छ साथीहरू। अहिलेको यो जेनजी आन्दोलनपछि जेनजीहरू एकदम आक्रोश रूपमा छन् साथीहरू। त्यसैले हामीहरूले भविष्यको लागि अर्थात् कि देशको लागि भए पनि भोट चाहिँ घन्टीलाई दिनुपर्छ, स्वतन्त्र पार्टीलाई दिनुपर्छ। हामीहरूले अब फागुन 21 गते देश बनाउनु, हामीहरू मासु भातमा भन्नुभन्दा पनि देश बनाउनुतिर लाग्नुपर्छ। होइन भने यो देश सधैँ, यो देशका युवाहरू सधैँ खाडीमा जानुपर्ने हुन्छ। के हामीहरू देशका युवाहरू अर्का देशमा गएर पसिना बगाउने हो? फागुन 21 गते भोट घन्टीमा दिनुपर्छ। होइन भने देशका युवाहरू सबै खाडीमा गएर आफ्नो शरीर बेचबिखन गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? त्यही भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मेरा प्यारा प्यारा मित्र साथीहरू, अब आउन गएको फागुन 21 गते भोट चाहिँ घन्टीमा दिनुपर्ने हुन्छ।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारो मित्र साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, हिजोको भ्लग त देखिसक्नुभयो होला होइन। सो आज चाहिँ विष्णु दाईको पिटपिटीमा चाहिँ हिजो चाहिँ मुढो बोकेको थियो भने आज चाहिँ यो पिटपिटीमा चाहिँ ट्याक्क लाएर भनौँ न प्लाइवुड बोक्दैछौँ होइन, त्यही फर्निचरबाटै साथीहरू। सो आज चाहिँ यो प्लाइ बोक्ने क्रममा चाहिँ आजको भ्लग चाहिँ के कस्तो बन्नेछ हजुरहरूले चाहिँ पुरै साथ दिनु होला। सो अब डाइरेक्ट म तपाईँहरूलाई बाँसकुटाइको फर्निचरमा गएर देखाउँछु है त। ल है त साथीहरू, अहिले चाहिँ होइन हामीहरूले चाहिँ मुढो बोक्ने काम सकेर ट्याक्क हेर्नु न, ट्याक्क अब चाहिँ प्लाइ बोक्दैछौँ होइन। 1 2 3 4 5 6 7 8, यो चाहिँ सातवटा, यो चाहिँ अलिकति थोरै छन् होइन। सो अब यो लाने कहाँ त विष्णु दाइ?
यो हाम्रो पाड्के थारा।
पाड्के थारा होइन, पाड्के थारा सुब्बाकोमा। एउटा गीत गाउनु न गणेश दाइ।
मैले गाउन पो।
किन अघि गाउनु? है त साथीहरू, अहिले चाहिँ होइन हामीहरू चाहिँ फाइनल्ली रूपमा भन्नुपर्दा चाहिँ हामीहरू चाहिँ एडिबीको रोड आएको छौँ होइन। सो हेर्न सक्नुहुन्छ हाम्रो अगाडिको जेनजीहरू हेर्न सक्नुहुन्छ। बेसी गर्ने कुनै नारी भेट्यौ भने सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। ल है साथीहरू, म चाहिँ अब माइकबाट गीत गाउन गइरहेको छु। सो हामीहरू चाहिँ अहिले फाइनल्ली रूपमा भन्नुपर्छ एडिबीको रोड आएका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। हाम्रो ड्राइभरज्यू पनि एकदम एक्सपिरियन्स मान्छेवाला हुनुहुन्छ। सो हामीहरू चाहिँ अहिले यो के अरे यो एडिबी रोड आएर यो 12 एमएमको प्लाइवुड लिएर हिँडेका छौँ। सो अहिले चाहिँ कति रोडमा आएका छौँ है, म यहाँ केही बोल्न चाहिनँ, एकैछिन है। चुनाव आयो, चुनाव आयो, भोट केमा? फागुन 19 गते, ए, फागुन 19 ए, फागुन 21 गते भोट केमा? घन्टीमा, घन्टीमा, घन्टीमा हुन भाइ।
स्वतन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद।
भोट केमा हुने? घन्टीमा हुने है। भोट केमा?
घन्टीमा।
भोट केमा?
घन्टीमा।
ए, भन न घन्टीमा। भोट केमा?
घन्टीमा। घन्टीमा।
भोट केमा?
घन्टीमा।
भोट केमा?
घन्टीमा। भाषा बदलेको हो, घन्टी त घन्टी नै हो।
स्वतन्त्र पार्टी जिन्दाबाद भन भाइ।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
स्वतन्त्र पार्टी ल साथीहरू, त्यहाँ चाहिँ एउटा बुढा बार छन् होइन, म बुढाबालाई भन्छु है। ओ बुढा बा, भोट केमा नि?
भोट घन्टीमा, घन्टीमा, ल ल, घन्टीमा हाल्नुपर्छ भोट।
सही हो, सही हो, सही हो।
भोट गेममा घन्टीमा देख्नुभयो। अहिले जेनजी आन्दोलन पछि होइन, युवाहरू अर्थ कि जेनजीहरू सबै त्यस्ता एमाले, के अरे काङ्ग्रेस, माओवादी हट्यो। अब रवि दाईले र बालेन दाईले अनि हाम्रो यो बाउलुङ धम्दाबाट उठ्नु भएको छ आदरणीय युवा कलाकार प्रकाश सपुतलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। अब फागुन 6 गते चाहिँ यहाँ बाउलुङ अर्थ कि बाउलुङ त नभनौँ, सरी सरी, पैपटकको गाविसको त्यो पैपटकको ग्राउन्डमा हाम्रै राष्ट्रिय कलाकार गायक प्रकाश सपुत आउँदै हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागतले स्वागत गर्नुपर्छ साथीहरू। अहिलेको यो जेनजी आन्दोलनपछि जेनजीहरू एकदम आक्रोश रूपमा छन् साथीहरू। त्यसैले हामीहरूले भविष्यको लागि अर्थ कि देशको लागि भए पनि भोट चाहिँ घन्टीलाई दिनुपर्छ, स्वतन्त्र पार्टीलाई दिनुपर्छ। जे भए पनि अहिलेका युवा पुस्ताले गर्दैन। अर्थ कि बालेन शाह, रवि लामिछाने अनि हाम्रो यो बाउलुङ धम्दाबाट उठ्नुभएका आदरणीय कलाकार प्रकाश सपुतलाई पनि म मनैदेखिबाट धेरै आभारी दिन चाहन्छु। र हामीहरूले अब फागुन 21 गते देश बनाउनु, हामीहरू मासु भातमा भन्नुभन्दा पनि देश बनाउनुतिर लाग्नुपर्छ। होइन भने यो देश सधैँ, देशका युवाहरू सधैँ खाडीमा जानुपर्ने हुन्छ। के हामीहरू देशका युवाहरू अर्का देशमा गएर पसिना बगाउने हो? त्यही भएर अहिलेका जेनजी आन्दोलन एकदम आक्रोश रूप अर्थात् फागुन 21 गते भोट घन्टीमा दिनुपर्छ। होइन भने देशका युवाहरू सबै, होइन भने देशका युवाहरू सबै खाडीमा गएर आफ्नो शरीर बेचबिखन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? त्यही भएर आदरणीय दाजुभाइ तथा दिदीबहिनी र मेरा प्यारा प्यारा मित्र साथीहरू, अब आउन गएको फागुन 21 गते भोट चाहिँ घन्टीमा दिनुपर्ने हुन्छ र म चाहिँ घन्टीमा भोट दिने आभारी छु साथीहरू। बुझ्नुभयो? नानीहरू भोट केमा नि? घन्टीमा है, घन्टीमा है। तेरि केही नभन्ने क्या होइन भाइ, भोट घन्टीमा है, घन्टी। गुड भाइ, good. Hello Devilal sir, Devilal sir, vote घन्टीमा है, भोट घन्टीमा। प्रचार गर्दै हिँड्दैछु क्या, अरू कोही छ? ल है त साथीहरू, हामीहरू चाहिँ ट्याक्कै यो पलाइ छोड्न आएको है, तर त्यहाँ उतापट्टि बुटो काटेर चाहिँ बाटो नै ब्लक भएको छ है साथीहरू, म तपाईँहरूलाई देखाउँछु। ल है त साथीहरू, अब चाहिँ बुटो चाहिँ कहाँसम्म काटेको रहेछ अब हेर्दैमा होइन। ल बाटो त यहाँसम्मलाई उ भएर छ है साथीहरू। ल है त साथीहरू, बल्ल बल्ल आइयो यार साथीहरू, ट्याक्क लाएर भन्नु पर्दाखेरि घर आइयो यार। यस बेला लाउने नि थिएन क्या साथीहरू, त्यो बुटो काट्ने ठाउँमा चाहिँ बाटो एकैछिन ब्लक भयो, एकैछिन त्यहीँ भुल्यो यार, यस्तो छ यार। साँच्चै तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन? आज चाहिँ यो प्लाइ बोक्ने क्रममा चाहिँ राजनीतिका कुरा, भोटका कुरा, अब चुनाव लाउनु लाग्यो नि त, तिनी तिनी कुराहरू पनि गरियो होइन। अचम्म क्या, त्यो प्लाइ चाहिँ हामीहरूले छिट्टै ल्याइन्थ्यो कि, छिट्टै छोडेर आइन्थ्यो कि, त्यहाँ बाटो ब्लक भइदियो। बाटो ब्लक भइसकेपछि यस्तो झगडा। ल त नि साथीहरू, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन? सो अब राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.